पूर्वराजा ज्ञानेन्द्र शाहले बल्ल मुख खोलेका छन्। तिनकुनेको घटनाले हिंसात्मक रूप लिएपछि तीव्र आलोचना हुँदा पनि अवस्थाको मूल्याङ्कन गर्दै चुपचाप बसेका ज्ञानेन्द्रको सचिवालयले 5 दिनपछि बल्ल यो विषयमा बोलेको हो। पूर्वराजा ज्ञानेन्द्र शाहको सचिवालयले तिनकुनेको घटनामा सरकारले जिम्मेवार ठहर्याएको वक्तव्यबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत 15 गते भएको हिंसात्मक घटनामा मुख्य दोषी पूर्वराजा ज्ञानेन्द्र शाह भएको ठहर गर्दै हदैसम्म कारबाही गर्ने चेतावनी दिए लगत्तै पूर्वराजाका संवाद सचिवालयका सचिव डाक्टर फणिराज पाठकले सो भनाइको खण्डन गरेका हुन्। उनले पूर्वराजाले स्वीकृत लिएर कार्यक्रम गर्दा हिंसात्मक घटना भएको भए मात्र दोषी करार गर्न मिल्ने तर्क राख्दै प्रश्न गरे, निर्दोष पूर्वराजालाई दोषी ठहर्याउन कहाँ मिल्छ? संवाद सचिव पाठकले पूर्वराजामा राष्ट्रिय एकता र मेलमिलापको भावना बाहेक अन्य चाहना नभएको दावी गर्दै 15 चैतमा भएको प्रदर्शन र घटनाका बारेमा आयोजक र सहभागीहरूले नै जवाब दिइसकेकाले त्यसमा पूर्वराजालाई जोड्ने काम नगर्न पटक पटक आग्रह गरेका छन्। गण्डकी प्रदेशको भ्रमणबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउने क्रममा फागुन 25 गते जनतालाई स्वागत गर्न बोलाएको घटना स्मरण गराउँदै उनले भने, हो, त्यसबेला पूर्वराजाले स्वागत गर्न आह्वान गर्नुभएको हो। त्यसबेला भिडलाई नियन्त्रण गरेर शालीन रूपमा निर्मल निवासमा पस्दा कुनै अप्रिय घटना भएको थियो र उनले चैत 15मा पूर्वराजाले आह्वान नगरेकाले दोषी ठहर गर्न नमिल्ने जिकिर गर्दै प्रश्न गरे, चैत 15 गते भएको कार्यक्रममा निर्मल निवासमा शान्त बसिरहेको पूर्वराजालाई दोषी गराउन पाइन्छ र? चैत 14 गते आन्दोलनका कमान्डर दुर्गा प्रसाईले पूर्वराजासँग भेट गरेको प्रसङ्गमा उनले भने, पूर्वराजासँग भेट्न चाहेमा सबैले पाउँछन्। दुर्गाले किन भेटे मलाई जानकारी छैन, तर यस्ता भेटघाट भइरहन्छन्, यो सामान्य हो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी र आन्दोलनका कमान्डर दुर्गा प्रसाईले आफूहरूद्वारा घोषित जनआन्दोलनको बारेमा जानकारी गराउने क्रममा चैत 14 गते पूर्वराजा ज्ञानेन्द्रसँग भेट गरेका थिए। सोही भेटपछि नै प्रसाई बढी उत्साहित भएका कारण चैत 15 को प्रदर्शन हिंसात्मक बनेको र त्यसको दोष पूर्वराजाले लिनुपर्ने दाबी सरकारी पक्षले गर्दै आएको छ। गणतन्त्रवादी दलहरूले पनि प्रदर्शनको एक दिन अघि प्रसाईलाई पूर्वराजाले भेटेर उक्साएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले 15 गतेको हिंसात्मक घटनाको जिम्मेवारी पूर्वराजाले लिनुपर्ने बताइसकेका छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र र समाजवादी मोर्चाले पनि सोही घटनामा मुख्य रूपमा ज्ञानेन्द्रलाई नै दोषी ठहर्याएका छन्। संवाद सचिवालयका सचिव पाठकले पूर्वराजालाई काठमाडौँ महानगरपालिकाले 8वटा पत्र काटेर 7,93,000 रुपैयाँ जरिवाना लिन पत्र पठाएको विषयमा पनि आक्रोश पोख्दै भने, के पूर्वराजाले फोहोर गरेको हो र जसले कार्यक्रम गरेको हो त्यही संस्थालाई कारबाही गर्नुपर्छ। संस्थाले पनि रकम उठाएर जरिवाना तिर्ने तयारी गरिरहेको छ।
युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले
र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस् अनुरोध गर्न चाहन्छु। र अब म
नेपाली जनताले अब जाग्ने बेला भइसक्यो, जनता जागिसके।
ओलीको कायरता हेरौँ। गृहमन्त्री।
मैले चाहिँ उहाँ गणतन्त्रवादीकोलाई प्रश्न सोध्न चाहन्छु, उहाँलाई चाहिँ के कमी भयो कि गणतन्त्रमा उहाँलाई के कमी भएर के को लागि आन्दोलन गर्न चाहनुहुन्छ? देशको अवस्था यत्रो बनाइसक्यो, हेर्नु जिडिपी देशको कहाँदेखि कहाँ पुर्याइसक्यो है, काण्डहरू हेर्नुहोस् न, यहाँलाई साथ दिनुहोस् न। हामीलाई चाहिँ राष्ट्रपतिको ठाउँमा राजा चाहिएको हो है, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको। यो आफै आफै दलहरू मिलेर बनेको प्रधानमन्त्री हामीलाई चाहिँदैन, हामी स्वीकार्दैनौँ। कोही झोलेहरू भरौटेहरूले स्वीकार्छन्, त्यसको लागि जय जयकार गरेर प्रधानमन्त्रीज्यूले म सन्तुष्ट भएँ, मैले राम्रो काम गरेँ भनेर नपत्याउँदा हुन्छ। अर्को कुरा चाहिँ पत्रकार महोदयज्यू हेर्नुहोस्, यो प्रहरी दमन हेर्नुहोस्, यो।